नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा संसदमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्दौला हुनुहुन्छ। उहाँ युवा सांसद हुनुहुन्छ र आफ्ना विचारहरू सन्तुलित र संयमित ढङ्गले राख्ने नेताको रूपमा स्थापित हुँदै जानुभएको अवस्था छ। उहाँसँग आज हामी संसदमा हिजो प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले अहिलेको सरकार जहाँ सरकार त्यहाँ भ्रष्टाचार र विपक्षीहरूलाई फसाउनमा विश्व रेकर्ड कायम गरेको सरकार लगायतका विभिन्न आरोपहरूले एक वर्ष पुगेको उपलक्ष्यमा विभूषित गर्ने काम गर्नुभएको छ। त्यसका सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै एक वर्ष पुग्दासम्म यस्तो यो सरकारको विशेष गरेर काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले नीतिगत भ्रष्टाचार गरेको भन्ने आलोचना खेप्नु परेको थिएन, तर केही मन्त्रीहरूको अडियो सार्वजनिक भयो र त्यो विवादमा पर्यो र ती मन्त्रीले आज राजीनामा दिएको अवस्था छ। यो सन्दर्भमा पनि हामी एउटा प्रसङ्ग उठाउनेछौँ। त्यस्तै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः नेकपा एमालेको राजनीतिमा फर्कने निर्णय गरिसके पछाडि कतिपयले यसलाई गणतन्त्रलाई अझ अधोगतिमा लैजाने, बदनाम गर्ने र शङ्का उत्पन्न गराउने कि राष्ट्रपति संस्थाको मर्यादा भएन भन्ने कोणबाट पनि चर्चा भइरहेको छ र अर्कोले उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो भनेर त्यसलाई प्रतिरक्षा गरेको अवस्था पनि छ। यो के हो भन्ने लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। बर्दौलाजी, कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
अब पहिलो सिधा प्रश्न नै, प्रचण्डजीले हिजो संसदमा सरकारलाई राम्रै हमला गर्नुभयो एक वर्ष पुगेको उपलक्ष्यमा।
हजुर,
प्रचण्ड सरकारले लाई तपाईँहरूले किन फ्याँकेको भन्दा सुशासन देख्न नसकेर, भ्रष्टाचारका विरुद्धमा फाइल खोल्न थालेको भएर, गजब गर्न लागेको भएर तपाईँले फाल्नु भएको भन्ने उहाँको आरोप छ। र यो सरकार चाहिँ बनेको किन भन्दा भ्रष्टाचारी जोगाउन, विपक्षीलाई बदला लिन भन्ने जे बिम्ब र जे पृष्ठभूमिको उहाँले चाहिँ प्रहार गर्नुभयो, त्यसमा तपाईँहरू सत्तारूढ दल, त्यसमा पनि सत्तारूढ दलको प्रमुख मुख्य सचेतकको हैसियतले यसमा के टिप्पणी गर्नुहुन्छ?
यो संसदीय प्रणाली, संसदीय लोकतन्त्रमा विपक्षी दल र तिनको नेता भनेको एउटा वेटिङ गभर्मेन्टका रूपमा बुझिन्छ, त्यस हिसाबले विश्वास पनि गरिन्छ। विपक्षी दलको नेताले संसदबाट सम्बोधन गर्दै गर्दा समसामयिक मुलुकका आजका राजनीतिको यथार्थ चित्रण गर्दै त्यसका बारेमा सकारात्मक ढङ्गबाट हामीले जान्नुपर्ने हाम्रा बाटाहरू के हुन्, त्यसको सन्दर्भमा एउटा कार्ययोजना पनि प्रस्तुत गर्ने, एउटा दृष्टिकोण पनि सार्वजनिक गर्ने, एउटा विचार दिने र आम रूपमा भन्दा हाउसलाई एक प्रकारले सकारात्मक कम्पन पनि दिने, ऊर्जा पनि दिने त्यो अभिव्यक्तिहरू सामान्यतया विपक्षी दलको नेताबाट उहाँको सम्बोधनबाट अपेक्षा गरिन्छ।
अपेक्षित हुन्छ।
तर उहाँले हिजो जे बोल्नुभयो, डे फर्स्टदेखि अघिल्लो जतिखेर यो सरकार बन्दै थियो, काङ्ग्रेस एमालेको बिचमा सात समझदारी बनेर अगाडि बढ्दै थियो र यो सरकारले शपथ ग्रहण गरेको भोलिपल्टदेखि नै उहाँले संसदबाट जुन सम्बोधन गर्नुभयो, यहाँले त्यो रेकर्ड फेरि पनि हेर्न सक्नुहुनेछ। झन्डै मोर देन 80% चाहिँ त्यही कपी हरेक सम्बोधनमा उहाँले एउटै कुरा गरिरहनु भएको छ। राज्यका सारा अङ्गहरूप्रति अविश्वास जागृत गर्नुहुन्छ, राज्यका सबै कानुनी प्रबन्ध बमोजिम जन्मेका स्थापित भएका संरचनाहरूले सबै गलत कामहरू गरिरहेका छन्, बिचौलिएको मात्रै चाहिँ धन्दामा सहयोगी बनिरहेका छन्, त्यसमा काम गर्ने अथोरिटीप्रति बिचौलिया र दलालको संज्ञा दिने काम उहाँले भनेको यो काम हिजोको सम्बोधनबाट उहाँले गर्नुभयो।
संसदलाई पनि त्यो भन्नुभयो हिजो, जस्तै कि बिचौलिया पनि संसदको खेल मैदान बन्यो भन्नु।
त्यसकारण संसदको उहाँ मेजर अपोजिसन हो, संसदमा पनि त्यस प्रकारको उहाँले आरोपित र हिलो छ्याप्ने काम गर्नुभयो। यसले के देखाउँछ भन्दा उहाँ असाध्यै सन्तुलित हिसाबले होइन, असन्तुलित हिसाबले सरकारबाट बाहिरिँदाखेरि एक वर्षको जे पीडाबोधमा हुनुहुन्थ्यो अगाडि, एक वर्ष अगाडिको त्यही पीडाबोधको र टोटल उहाँले भडास पोख्ने मनमा एकदम सरकारबाट बाहिर रहनु पर्दाको पीडाको एउटा चाहिँ भडास, कुण्ठा, आक्रोश, त्यो निरन्तरता हिजोको संसदको रोस्टमबाट भयो।
उहाँको भनाइमा त्यो पीडा अथवा भोडास अथवा सरकारबाट जानु परेको त्यो पीडा हिजो पनि भनियो, हिजो पनि तपाईँहरूले त्यो भन्नुभयो भयो।
हजुर,
तर उहाँले लगाएका आरोपहरू सबै असत्य आरोप मात्रै लगाइएको हो, तपाईँहरू वास्तवमै दुधले नुहाएको, तपाईँहरूले गरेको क्रिया सबै उत्कृष्ट भएको, ठिक भएको भनेर दाबी गर्न सक्ने अवस्था छ त यो एक वर्षमा भन्नु खोजेँ।
हामीले यसो गरौँ न, 2.5 वर्ष यो सरकार, यो अहिलेको नयाँ ताजा जनादेश मार्फत बनेको संसद 18 महिना उहाँले नेतृत्व गर्नुभयो, अहिलेको सरकारले 12 महिना गर्यो।
एक वर्ष गर्यो।
यहीँ ट्याली गरौँ न, उहाँको पालामा के के थियो 18 महिनामा, के के गर्नुभयो, के के आरम्भ गर्नुभयो, के के निष्कर्षमा पुर्याउनु भयो, मुलुकको अर्थतन्त्र के थियो, लगानीको परिस्थिति के थियो, मानिसहरूमा निराशाको परिस्थितिहरू के थियो, स्वाभाविक रूपमा त्यो एकताले हेरौँ न। भ्रष्टाचारजन्य कसुरहरूमा किन धेरै कुराहरू दबिएर बसेका थिए, किन उजागर हुँदैन थियो?
उहाँहरूले त भ्रष्टाचारको विरुद्धमा फाइल खोल्न थालेपछि तपाईँहरू आत्तिएर सरकार ढलाउनु भयो अरे त।
यो फाइल भन्ने शब्द नै एकदम यो चाहिँ वास्तवमा यो गैर कानुनी शब्द हो। फाइल भन्ने शब्द देशको प्रधानमन्त्रीले त्यो कहीँ कतै एउटा प्रधानमन्त्री वा मन्त्रीले कुनै फाइल खोल्दैनन्। राज्यका स्थापित अङ्गहरूले, अनुसन्धान गर्ने न्यायिक निकायहरूले त्यसका आधारबाट त्यो प्रक्रिया अगाडि बढ्ने हो।
सुशासन खप्न नसकेर तपाईँहरूले ढलाउनु भएको पनि भन्नु।
म यति भन्न चाहन्छु, विगतमा उहाँले जे जे गर्नुभयो, के के गर्नुभयो उहाँ स्वयंलाई थाहा छ। हामीले के के गर्यौँ त्यो ट्याली उहाँ स्वयंले गरे हुन्छ। त्यति बेला अर्थतन्त्रको परिस्थिति के थियो, आज कहाँ छ, राजस्व परिचालनको अवस्था उहाँको बेलामा के थियो, आज के छ, थालेका कामहरूलाई अगाडि बढाउने सम्पन्न गर्ने दिशातर्फ उहाँको पालामा सरकारले कति काम 18 महिनामा गरेको थियो, अहिलेको सरकारले कसरी त्यसलाई अगाडि बढाएको छ, कुन प्राथमिकता दिएको छ हेर्नुहोस्। राज्यका कम्तीमा पनि कानुन बमोजिम स्थापित भएका अनुसन्धान गर्ने निकायहरूले उहाँको पालामा कसैले पनि स्वतन्त्र निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, दबावरहित ढङ्गबाट काम गर्न पाउने परिस्थिति नै थिएन। तर आज त राज्यका स्थापित अङ्गहरू, संवैधानिक आयोगहरूले निष्पक्ष ढङ्गबाट पदमा को बहाल छ वा हिजो थियो त्यो नहेरिकन कानुनले, तथ्य र प्रमाणले खोजेको आधारबाट निष्पक्ष ढङ्गबाट अनुसन्धानको प्रक्रियाबाट, अभियोजनको प्रक्रियाबाट अगाडि बढ्दाखेरि त्यसलाई पनि उहाँहरूले चाहिँ बदनियत, दुराशययुक्त प्रतिशोध, यो असाध्यै गलत हो।
प्रतिशोध,
काम गरेन, काम गरिनस्, राज्यका अङ्गहरूले काम गरेको छ, बदनियत, यो खालको भाषा स्थापित गर्नु राम्रो होइन।
विपक्षीलाई बदला लिने कुरामा तपाईँहरूले विश्व रेकर्ड कायम गर्नुभयो भन्ने
एकदमै निराधार र कपोलकल्पित कुरा हो। आज जति पनि मानिसहरू जेल गएका छन्, अझ योभन्दा अगाडि जाउँ, कानुनी प्रबन्धहरू जति बनेका छन्, मेरो विचारमा अख्तियार दुरुपयोग अनुसन्धानसँग जोडिएको कानुन प्रबन्ध बनाउनेहरू सायद काङ्ग्रेस एमालेहरू हुन्। त्यति बेला माओवादीहरू कहाँ थिए? त्यस बमोजिम बनेका संरचनाहरू, न्यायिक निकाय कयौँ छन्, त्यसले काम गरेर कयौँ पूर्व मन्त्रीहरू पनि जेल पनि गएका छन्। काङ्ग्रेसका गए होलान् धेरै, एमालेका कम परे होलान्, कम बदमासी गर्नेहरू कमै पर्छन्। आज पनि तपाईँको विभिन्न ठगी प्रकरणमा रविजी मात्रै अहिले चाहिँ जेलमा होइन नि, र रविजीलाई सरकारले जेलमा पठाएको होइन। मुद्दा पर्यो, अनुसन्धान गर्ने निकाय प्रहरीले अनुसन्धान गर्यो, त्यसका आधारबाट अभियोजन गर्यो, अदालतको आदेश बमोजिम, फैसला बमोजिम उहाँ जेलमा हुनुहुन्छ। त्यसकारण अदालतप्रति पनि उहाँले हिजो प्रतिशोधपूर्ण अभिव्यक्तिहरू दिनुभयो। देशको प्रधानमन्त्री भइसकेका व्यक्तिले यस प्रकारका राज्यका समग्र संरचनाहरूप्रति, अङ्गहरूप्रति अविश्वास सिर्जना गर्ने, कार्यपालिकामाथि अविश्वास जागृत गर्ने, भ्रम सिर्जना गर्ने, व्यवस्थापिकालाई बिचौलियाको चाहिँ हेज अखडाको खेल मैदानका रूपमा रहेको छ भन्ने, उहाँहरू पार्लियामेन्टमा हुनुहुन्न, हुनुहुन्छ नि, पार्लियामेन्टमा मेजर अपोजिसन हुनुहुन्छ नि,
खेल मैदान, त्यो भन्नुको पछाडिको कारण चाहिँ विधेयकमा छेडखानी भयो नि एउटा, त्यसलाई मानेर त्यसो भन्नुभयो कि
न्यायपालिका। त्यसो हो भने उहाँहरू संसदमा, संसदीय समितिमा उहाँ आफै हुनुहुन्छ। म कमरेड प्रचण्डलाई, पूर्व प्रधानमन्त्रीलाई, विपक्षी दलको नेतालाई यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य टोटल 27 जना सदस्यभित्र मान्य पुष्पकमल दाहाल पनि एकजना सदस्य हो। त्यो राज्य व्यवस्था समितिमा भएको छलफल बमोजिम किन प्रतिवेदन बनिएन? किन मान्य पुष्पकमल दाहालजीले हेर्नु भएन? किन त्यो छेडखानी भएको हो भने तपाईँ जवाफदेही होइन, तपाईँ स्वयं त्यो समितिको सदस्य हो।
सबै सांसदहरू, पुरै संसद नै त्यसको जवाफदेही देखिन्छ, बुझिन्छ।
ठिक छ, उहाँले हिजो जे प्रश्न गर्नुभयो नि त्यो प्रश्न अरूलाई मात्रै गर्ने कसतर्फ लक्षित हो?
किनभने
उहाँले कसलाई भन्न खोज्दै हुनुहुन्छ त्यो प्रश्न, कसलाई लगाउन खोज्दै हुनुहुन्छ? त्यो समितिको सदस्य हो, उहाँको दलको प्रमुख सचेतक त्यो समितिको सदस्य हो। अनि त्यो कुलिङ पिरियडको प्रसङ्ग, त्यहाँ भएका बहस र चाहिँ प्रतिवेदनमा लेखनीमा भएका त्रुटि छेडखानी जे बहस भनियो नि, उहाँहरू जिम्मेवार नेताहरू त्यहाँ भएको ठाउँबाट किन त्रुटि गरियो, किन हाउसमा त्यस्तो प्रतिवेदन पठाइयो?
हो, सिङ्गो सांसदहरूले पढ्न पर्थ्यो। सामान्यतया समितिबाट आएको प्रतिवेदन ठिक छ भन्ने हिसाबले साथीहरू गए, त्यो त्रुटि हो।
हामी समग्रमा त्यस्तै छौँ भन्ने कुराको त्यो उदाहरण हो, त्यो प्रमाण हो वास्तवमा त्यो।
त्यसकारण कमजोरी भएको छ। सांसदले कम पढ्ने कुरा यो सत्य हो, पढ्ने कुरामा प्राथमिकता दिनुपर्छ, किनभने हाम्रो मुख्य काम विधायकी थियो, तर पछिल्लो चरणमा हामी विकासी एजेन्ट जस्तो भएका छौँ। हामीलाई गाह्रो छ। जनताले तल निर्वाचन क्षेत्रबाट कतिवटा कानुन बनाएर तिमी आयो सोध्दैनौ, यी कानुनमा मेरो सुझाव यी छन्, तिमीले त्यहाँ गएर चाहिँ भूमिका खेल, कोही पनि कसैले भन्दैन।
बाटो पुल लगायतका कुराहरूमा बढ्ता जोड दिन्छौँ, ठिक हो।
हामीलाई यति मात्रै जनताको मात्रै कुरा होइन, वडा अध्यक्ष र पालिका अध्यक्षहरूले पनि
तर यसो गर्दा त्यो कुरा ठिक छ बर्तौलीजी, मैले फोकस गर्न चाहेको यसमा नि बिचैमा, जस्तो कि तपाईँहरू सरकारमा नहुँदा तपाईँहरूले पनि ठगबन्धनको सरकार भन्नुभयो हिजो, अहिले उहाँहरू यो जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्नुहुन्छ। एकले अर्कालाई प्रतिपक्षमा हुँदाखेरि यसरी नङ्ग्याउनु भएको छ तपाईँहरूले कि त्यो तपाईँहरूले एकले अर्कालाई नङ्ग्याउँदा नङ्ग्याउँदै कोही पनि वस्त्र लगाएको र इज्जतदार नरहने परिस्थितिले गर्दाखेरि निर्वस्त्र भएको कारणले गर्दा अरूले व्यवस्थामाथि, तपाईँहरूको दलीय व्यवस्थाप्रति, तपाईँहरूको क्रियाकलापप्रति आक्षेप लगाउने र तपाईँहरू सबै नाङ्गे हुनुहुन्छ, तपाईँहरू खराब हुनुहुन्छ भन्ने मौका सिर्जना गरेको तपाईँहरूले नै हो, यस्तै गतिविधिले हो भन्ने कुरा तपाईँहरूले आत्मसात गरेको, यो कुरालाई रियलाइज गरेको कतै छ? अहिले भएको त्यही निरन्तरता नै हो।
हामीले यसमा गम्भीर समीक्षा गर्नुपर्छ। तपाईँले ठिकै प्रश्न गर्नुभयो। संसद भनेको आरोप प्रत्यारोप र लान्छना लगाउने मात्रै त्यो हो, त्यो संस्था होइन।
तथ्यपरक विषय आलोचना गर्ने ठिक हो,
बिल्कुल चारवटा काम त्यो संस्थाले गर्ने हो। संसदले बिल्कुल संसद भन्ने बित्तिकै दुनियाँका सबै संसदीय व्यवस्था भएका मुलुकमा हेर्नुहोस् र त्यहाँका सांसदले त्यहाँ जोडिएका कुराहरू हेर्नुभयो भने हामी चारवटा कामहरू गर्ने। एउटा पहिलो काम भनेको कानुन निर्माण नै हो, त्यसैमा हामीले भूमिका खेल्ने हो। दोस्रो कुरा भनेको बजेट वा नीति तथा कार्यक्रम हाम्रा सुझावलाई अनेक बेला त्यसलाई पारित गर्ने, फेल गर्ने काम त्यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको राष्ट्रिय सरकार र राष्ट्रिय नीति, राष्ट्रिय सरकारका महत्त्व ज्वलन्त विषयहरूलाई, नीतिहरूलाई चाहिँ बहस पैरवी गर्ने, त्यसलाई सरकारलाई खबरदारी गर्ने, त्यस बमोजिम मुलुकलाई हिँडाउनका लागि सरकारलाई भन्ने भनाउने त्यो काम हामी त्यहाँबाट गर्छौँ, गर्छौँ।
नीति निर्देश गर्ने ठिक छ,
अर्को महत्त्वपूर्ण काम भनेको सरकारको नियमित काम प्रक्रियाहरूको निगरानी गर्ने हो। संविधान र कानुन बमोजिम विषयहरू अगाडि सरकारले बढाइरहेको छ कि छैन, जनता र देशप्रति जवाफदेही छ कि छैन, संसदप्रति जवाफदेही हुन खोजिरहेको छ कि छैन, यसप्रति खबरदारी गर्ने, जवाफदेही बनाउने र सरकारको निरन्तर निगरानी गर्ने, यो महत्त्वपूर्ण कामहरूबाट जीवित हुँदै हामी बिल्कुल व्यक्तिगत लान्छना, आरोप प्रत्यारोप, दोषारोपण तथ्यमा बाट होइन, हो तथ्य र प्रमाणका आधारबाट होइन, हजुर, अनावश्यक तर्कका आधारबाट यो बेठिक छ।
तथ्यहीन रूपमै पनि नङ्ग्याउने, अनि त्यो फेरि केवल प्रचण्डजीले मात्रै गरेको, माओवादीले गरेको मात्रै होइन। कहिलेकाहीँ मम भन्ने अवस्था तपाईँहरूका सन्दर्भमा पनि, काङ्ग्रेसका सन्दर्भमा पनि, नयाँ भनिएका दलहरूका सन्दर्भमा पनि सबै हामी मौका पर्दै गर्दा अर्कोलाई लाञ्छित गर्नु पर्यो भने बिना तथ्य, बिना प्रमाण विभिन्न सञ्जालको प्रयोग गरेर लाञ्छित गर्ने, बदनाम गर्ने, समग्रमा त्यसले समाजको स्तर कहाँ पुर्याएको छ, त्यो नैतिकताको स्तरलाई कहाँ पुर्याएको छ, कसैले विचारै नगर्ने, तत्कालको फाइदा र स्वार्थलाई हेर्दै गर्दाखेरि समाजको सभ्यता र संस्कारको स्तरलाई नै गिराएको छ भन्ने कुरा कसैले पनि स्वीकार गरेको जस्तो, आत्मसात गरेको जस्तो बुझिँदैन।
ठिक छ, हजुर हजुर हजुर, ठिक छ।
हामीले सबैले मम भन्नुपर्छ भन्ने कुरामा तपाईँहरू सोच्न र आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ?
हामी एउटा जिम्मेवार राजनीतिक पार्टी र दल भएको हिसाबले, संसदको दोस्रो ठुलो दल भएको हिसाबले र आज सरकारको नेतृत्व पनि गर्दै आइरहेको दल भएको हिसाबले यहाँले उठाउनु भएको जायज प्रश्नप्रति हामी सहमत छौँ। हामी त्यसलाई एक्नोलेज पनि गर्न चाहन्छौँ, तर यति भन्न चाहन्छौँ, समीक्षा गरौँ न, समीक्षा गरौँ त ल, यो 2.5 वर्षको बिचमा 30 महिना 32-35 महिनाको बिचमा कहाँ कहाँबाट तथ्यहीन कामहरू, लान्छना लगाउने कामहरू, अमर्यादित ढङ्गबाट, असंसदीय ढङ्गबाट, अराजनीतिक ढङ्गबाट, अव्यवहारिक ढङ्गबाट, अराजक शैलीबाट, अनुशासनहीनताका साथ संसद सञ्चालन गर्ने नियमावली विपरीत गतिविधि कसले कसले गरेका रहेछन्। एक त 275 सांसदहरूको त हामीले अडिट गर्न गाह्रो छैन नि, निकालौँ त तथ्य, कुन दलले बढी गरेका छन्, कुन दलका सांसदहरूले यस हिसाबले अनुशासनहीन काम गरे, कसले नियमावली मानेनन्, ड्रेस कोड हुन्छ। यति सिम्पल कुरा गरौँ, पार्लियामेन्टमा बोल्ने कुरा त धेरै परको कुरा, तर तपाईँ सामान्य आसन कस्तो गर्ने, बैठकमा हिँड्ने कुरामा पनि कसरी हिँड्ने भन्ने कुरा पनि हाम्रो कोड छ हजुर, मर्यादा छ, नियम छ।
मर्यादाका कुराहरू, मापदण्ड।
तपाईँ कुन ड्रेस लगाएर जाने भन्ने कुरा पनि ड्रेस कोड छ, तर कसरी हामी जान्छौँ? रत्नबार माइती गरेर चाहिँ बानेश्वर चोकमा गरिएको अनसन, कोणसभा वा त्यहाँ गरिने प्रदर्शनभन्दा बिल्कुल फरक संस्था हो नि त संसद। त्यस्तो किन गर्न खोजिँदैछ? र एउटा कुरा चाहिँ के हो भने संसद वाद विवाद गर्ने थलो हो, तर त्यो वाद विवाद सृजनात्मक हुनुपर्छ, रचनात्मक हुनुपर्छ, त्यो कन्स्ट्रक्टिभ हुनुपर्छ, डिस्ट्रक्टिभ होइन, तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ र संसदमा गरेका हरेक कुराहरू अनौपचारिक केही पनि हुँदैन सर, सारा कुरा औपचारिक हुन्छ, हर कुरा त्यो इतिहास हो।
रेकर्ड हुन्छ त्यो सबै कुरा, ठिक हो।
तपाईँले त्यहाँ आज गएर बस्नुभयो, भुइँमा बस्नुभयो, माइक नलिकन तपाईँ बोल्नुभयो भने पनि त्यो एउटा नजिर हो। चुप लाएर बोल्नुभयो, कहिलेकाहीँ मान्य सदस्यहरू पोडियममा जानुहुन्छ, रोस्टरमा जानुहुन्छ, नबोलिकन एक मिनट बिताएर फर्किन्छ, त्यो इतिहास हो। इतिहासमा हाम्रा सांसदको व्यवहार कस्तो रहेछ भन्ने कुरा त्यो दर्ज हुन्छ। भनेपछि त्यस्तो औपचारिक संस्थामा गरिने व्यवहार औपचारिक हुनुपर्छ, भ्यालिड हुनुपर्छ, तथ्यले प्रमाणित गर्नुपर्छ र सत्यलाई असत्यले छोप्ने गरी गतिविधि गर्ने कुरा त्यो वास्तवमा त्यो अनुमति हुनु हुँदैन।
ठिक हो, ठिक छ व्रतलजी, मैले अलि अझै सिधा सिधा पोइन्ट आउट गर्न चाहेँ। किर्तिपुरमा प्रचण्डजीले मैले घोषणा गरेको, मैले गर्न खोजेको काममा तपाईँ आउने बित्तिकैमा, ओलीजी आउने बित्तिकै 300 दिनभित्र फल लाइट र प्याराफिट बनाउँछु भन्नुभयो, बनाउनु भयो त भनेर उहाँले प्रश्न गर्नुभयो नि।
यसले उहाँको स्तर निर्धारण गरेको छ। के भयो त? उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, ठिकै छ नि, ठिकै छ, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले थाल्नु भएको रहेछ, उहाँ पनि यही देशको नागरिक, त्यही संसदको सदस्य, के फरक भयो?
365 दिनमा नि बनाउन सक्नु भएन तपाईँहरूले।
देशको प्रधानमन्त्री हुँदा अगाडि बढाउनु भएको छ, लाभ उहाँले, प्रशंसा उहाँले लिनुहोस् न, केही फरक पर्दैन, जस उहाँले लिनुहोस्।
बनाउन तपाईँहरूले आएर नसकिदिएको हुनाले
तर म यति एकताली ठिकै छ नि, एकताली त्यहाँ कति काम भएको रहेछ, कुन तहमा भएको रहेछ, उहाँ प्रतिपक्षी दलको नेता हो, गएर त्यहाँ पनि यसो चाहिँ फिल्डबाटै खबरदारी गरेको राम्रो हो नि।
त्यो त प्रधानमन्त्रीले त्यसको जवाफ पनि दिनुभयो सामाजिक सञ्जाल मार्फत, किर्तिपुरमा हेर्न आउनुहोस् भनेर।
हो हजुर हो, हामी पनि त्यही भन्न चाहन्छौँ। एउटा सामान्यभन्दा सामान्य इस्युलाई पनि विपक्षी दलको नेताले संसदलाई सम्बोधन गर्दा यति कुरामा ओर्लेर बोल्ने तहमा विपक्षी दलको नेता छ भन्ने कुराले के देखिन्छ भने उहाँसँग यो सरकारलाई हिर्काउने कुनै मसलै छैन, सरकारको बारेमा आलोचना गर्ने कुनै विषय नै छैन। त्यस कारणले गर्दा यस्ता खोजी गर्दा यी टापन टिपन, खुद्रा मसिना, झिना, यो नन इस्युलाई इस्यु बनाएर जे बोल्नुभयो नि, यो समग्रतामा उहाँले हेट स्पिच दिनुभयो, वास्तवमा यो राम्रो कुरा होइन। यसले गलत संस्कार र संस्कृति बस्छ भन्ने कुरा उहाँ सचेत हुनुपर्छ।
अब यो तपाईँहरूले जतिसुकै महेशजी, तपाईँहरूको सन्दर्भमा मेरो व्यक्तिगत त्यो चाहिँ परीक्षण के छ भन्ने आफ्नो कुरा होला, तर जनताको बिचमा के मनोदशा छ, के बुझाइ छ भन्ने सन्दर्भमा तपाईँहरू पनि सत्तामा भइन्जेल, जो कोही पनि सत्तामा भइन्जेल जनताको मनोदशा बुझ्न सक्दो रहेनछ भन्ने कुरा हामीलाई लाग्छ।
हजुर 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 हजुर
सत्तामा हुँदाखेरि, पदमा हुँदा सामान्य त्यस्तो समस्या छ। अब यो अहिले तपाईँहरूलाई चाहिँ विशेष गरेर जनस्तरमा पनि भएको छाप, तपाईँहरूका सन्दर्भमा भएको आरोप के छ भने तपाईँहरूले विपक्षी अथवा तपाईँहरूको सत्ता गठबन्धनमा नभएकाहरूलाई फसाउने काम चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा लोकप्रिय मत बनेर जनताको बिचमा पनि स्थापित भएको छ।
हजुर हजुर
त्यो विभिन्न सामाजिक सञ्जाल मार्फत होस् अथवा यो भनिएका कुरामा सबै जस्तो सहमत, चोकमा चिया खाँदाखेरि पनि, चौतारीमा बस्दा पनि, बाहिर सामान्य कुरा हुँदा पनि तपाईँहरूले प्रतिशोध साधिराख्नु भएको छ भन्ने छाप जनताको बिचमा परेको छ।
हो।
त्यो होइन भन्ने आधार तपाईँहरूले जनताको बिचमा लान सक्नुभएको छैन। लान किन सक्नु भएको छैन भने तपाईँहरूले प्रतिशोध साध्नु भएको छ, गल्ती गर्नु भएको छ, अर्कालाई फसाउन खोज्नुभयो, त्यस कारण हो भन्ने परिराखेको छ। त्यो होइन भन्ने आधार के छ तपाईँसँग?
सुन्नुहोस्, पहिलो कुरा त हामीले हाम्रा कानुनी प्रबन्धहरूमा विश्वास गर्छौँ कि गर्दैनौँ, त्यस बमोजिम स्थापित भएका संरचनाहरूमा विश्वास गर्छौँ कि गर्दैनौँ। अहिले हामी त 5 वर्ष म्यादी सांसद हौँ। अहिलेको सरकार चन्द्र र सूर्य रहेसम्म रहने सरकार पनि होइन। जनताले नजिकबाट हिसाब गरेकै हुन्छ भने त्यसको सजाय दिने, पुरस्कृत गर्ने भन्ने कुरा निर्वाचन मार्फत पनि गर्न सकिन्छ। हामीले ठिक छ, मलाई टुङ्गाउनु
तीनवटा पात्रको बारेमा बढी चर्चा भइरहेछ अहिले। जस्तै माधव कुमार नेपाललाई तपाईँहरूले प्रतिशोध साधेरै नीतिगत निर्णय गरेको मान्छेलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रयोग गरेर भन्नुहुन्छ उहाँहरूले, प्रष्ट भन्नुहुन्न, तर अख्तियारलाई समेत तपाईँहरूले कहीँ न कहीँ जसकेलाबाट प्रयोग गर्नुभयो र उहाँका विरुद्धमा मुद्दा दर्ता गराउनु भयो भन्ने एकातर्फको मत छ। अर्कोले के भन्छ भने त्यहाँ लगेर यसो त्यही दिनमा लगेर छुच्चर देखाए जस्तो गरेर त्यही दिनमा छुटाउने काम भयो उनीहरूको लागि भन्ने पनि छ, अर्को मत छ। तर तपाईँहरूलाई चाहिँ विशेष गरेर माधव कुमार नेपालको सन्दर्भमा चाहिँ पार्टी फरक भएको र कुरा नमिलेको आधारमा ओलीजीले प्रतिशोध साध्नुभयो भन्ने मतका बारेमा नेकपा यसले पनि त्यो बारम्बार भनिराखेको छ, यसका बारेमा जवाफ दिनु न।
सुन्नुहोस् न, अदालतले गर्ने फैसलाहरू जित्दा वा हार्दा सरकारसँग त्यसको कुनै आइनो साइनो हुँदैन।
अनुसन्धान गर्ने निकायहरूले गरिने अनुसन्धान वा अभियोजनको प्रक्रिया, त्यसमा सरकारको कुनै हात हुने प्रेसर रहन्छ, आग्रह रहन्छ, पूर्वाग्रह रहन्छ, यो भन्नु नै गलत कुरा हो। कतिपय मुद्दा यी विषयहरू निकै पहिल्यै चल्न पर्थ्यो पनि होला, किन ढिलो चल्यो होला, त्यो पनि कोणबाट प्रश्नहरू आउँछ। म यति कुरा भन्न चाहन्छु, यसले के हामी जसरी एउटा राज्यका अङ्गहरूप्रतिको अनास्था जसरी जगाउन खोज्दैछौँ, यसले समग्रतामा राज्यका समग्र प्रणालीहरूलाई नै असफल बनाउने, प्रकारान्तरमा एउटा स्टेट फेल हुने त्यो गतितर्फ लैजाने एउटा चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत यस्ता आरोपहरू छ। मैले फेरि पनि भन्छौँ, हामी सरकारमा 2 वर्षका लागि छौँ। अहिलेको सरकारमा काङ्ग्रेस र एमालेको बिचको सहमतिबाट मैले बोल्दाखेरि एमाले 2 वर्ष सरकारमा रहने हो, 2 वर्षमा 1 वर्ष हामीले गुजारिसक्यौँ। अब 1 वर्ष हामीले नेतृत्व गर्छौँ, त्यसपछि काङ्ग्रेसले गर्छ, त्यसपछि चुनाव आउँछ, चुनावले जे म्यान्डेट दिन्छ।
तपाईँले यसमा प्रतिशोध साधेर होइन, सामान्य प्रक्रिया अनुसार संस्थाहरूले गरेको हो, त्यसमा हाम्रो केही भूमिका छैन भन्ने कुरा
यो त भनिरहन पर्ने कुरा हो र सर, यो भनिरहन पर्छ। हामीले किन संविधान बनायौँ, किन कानुनहरू बनायौँ, किन अड्डाहरू बनायौँ, किन
यहाँ के शङ्का छ भने सामान्य मान्छेलाई के लाग्छ भने यहाँ यो देशमा न्यायाधीश पनि तपाईँहरूले दलको नियुक्त गर्नुभएको छ, तपाईँहरूले सबै कुरा पैसामा हुन्छ, किनबेचमा हुन्छ, प्रभावमा हुन्छ, भनसुनमा हुन्छ भन्ने कुरामा सबै जनता हामी कन्भिन्स छौँ। त्यो अवस्थामा अख्तियारले गरेको क्रिया पनि माधव कुमार नेपालले कहीँ त्रुटि गर्नुभयो होला, त्यसकारण उहाँले पर्नुभयो, पर्नु मात्रै भएन, अभियोजन मात्रै भएन, 30 लाख धरोटीमा छुट्नुपर्ने परिस्थिति भयो भन्ने कुरा सामान्य मान्छेले बुझ्दैन कि त्यो कुरा। त्यो नबुझाउनुको पछाडि, नबुझ्नुको पछाडिको कारक पनि राजनीतिक दल र तिनको नेतृत्व, तिनको क्रियाकलाप जिम्मेवार त हो नि त।
होइन, यसरी बहस गर्नु हुँदैन भन्ने लाग्छ मलाई। यसले हामीलाई ठिक ठाउँमा पुग्दैन। लोकतन्त्रमा आफ्ना आफ्ना मतहरू होलान्, तर त्यसको समाधान दिने विधि भनेको कानुन हो। हामीले स्थापित गरेका संरचनाहरू हुन्, कानुनहरू हुन्, त्यसकै आधारबाट भएका निर्णयहरूलाई हामीले स्वीकार गर्नुपर्छ।
जे होस् यो अतिरञ्जनापूर्ण कुरा हो भन्ने मात्रै तपाईँको निष्कर्ष हो।
तपाईँले यति भनौँ न, तपाईँ यति कुरा गरौँ न हजुर। नेकपा बन्यो, झन्डै 2/3 बहुमतसहित हामी सरकारको नेतृत्व गर्दै थियौँ। यही अदालतको आदेशबाट हामीले सरकारबाट बहिर्गमन हुन परेको होइन। अनि आज हामी किन हामीले कहिले पनि त्यसरी बदनामित गरेनौँ, त्यो निर्णयप्रति हामीलाई रिजर्भेसन रह्यो होला, तर राज्यका स्थापित अङ्गहरूले गरेका फैसला त्रुटिपूर्ण होस्, हाम्रो देखाइमा त्रुटिपूर्ण थियो, तर त्रुटिपूर्ण होस्, उसले गरेको फैसला शिरोधार्य छ भन्दै बाध्य मात्रै होइन, कारण गर्नुपर्छ हर नागरिकले।
मान्न बाध्य हुन्छ त्यो कुरा।
तर त्यसबारेमा अनास्था जागृत गरेर राज्यलाई असफल बनाउने, दलीय व्यवस्थामा दलहरूलाई कमजोर बनाएर लोकतन्त्र बलियो हुँदैन, ह्युमन राइट्स बलियो हुँदैन, प्रेस स्वतन्त्रता त्यो बलियो हुँदैन, सुदृढ हुँदैन।
ठिक छ। एउटा माधव नेपालको बारेमा करिब करिब रवि लामिछानेका बारेमा त सामान्य मान्छेले पनि भन्छन्, अहिले हस्ताक्षर अभियान चलिराखेको छ, प्रधानमन्त्रीले पनि त्यसमा विभिन्न किसिमको क्रिया प्रतिक्रिया व्यक्त गरिराख्नु भएको छ। रवि लामिछानेका बारेमा सामान्य मान्छेले पनि के भन्छ भने अहिलेको सरकार, अहिलेको गठबन्धनको सरकारले रवि लामिछानेलाई पछाडि पार्छ, नयाँहरू आइसकेपछि हामी सखाप हुन्छौँ, राजनीतिबाट स्विप आउट हुन्छौँ भनेर उसलाई अहिले 84को निर्वाचनमा पनि पुग्न नदिने षड्यन्त्रका साथ बडो योजनाबद्ध ढङ्गले यो चाहिँ फसाउने काम भयो, धरौटी माग्ने मात्रै होइन, थुनामै लैजाने काम भयो भनेर हस्ताक्षर समेत गरेको र धेरै मान्छेहरू काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले समेत, नेताहरूले समेत हस्ताक्षर गरेको, रविको न्यायको लागि बोलेको भनेर जे देख्नु भएको छ, जे परिदृश्य देख्नु भएको छ, त्यसमा तपाईँहरूले हामीले साँच्चीकै केही गल्ती गऱ्यौँ, त्यो उहाँहरूले गरेको कुरा ठिकै हो भन्ने कतैको लागेछ?
पहिलो कुरा रविजीको प्रसङ्ग यहाँले ल्याउनु भयो। उहाँ गृहमन्त्री बहाल रहँदैको बेलामा उहाँको विषयमा विषय उठेको, यो आजको सरकार बनेपछि होइन, उहाँ गृहमन्त्री बहाल रहँदैकै बारेमा उहाँका बारेमा विभिन्न ठाउँमा उजुरी थियो। त्यो उजुरी यो सरकारले लगाएको होइन, हालेको होइन। उहाँ आफै गृहमन्त्री हुँदाकै बखत उजुरीहरू विभिन्न ठाउँमा परेको अगाडि नै जति दाबी मात्रै होइन, एकतालि यथार्थ हेरौँ न, त्यसैका आधारबाट गृहमन्त्रीजीको राजीनामा माग गरियो।
यो सरकार आउनुभन्दा अगाडि नै जाहेरी परेको भन्ने तपाईँको दाबी।
संसदमा लामो समय नेपाली काङ्ग्रेसले बोल्न उहाँलाई दिएन, हामीले बोल्न नदिनु गलत हो भन्यो, बोल्न दिने वातावरण बन्यो, समिति बन्यो, अध्ययन बने, रिपोर्टहरू आए, अनुसन्धान गर्ने प्रहरी निकायले अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो।
समिति बन्यो,
किनभने पीडितले म पीडित भएँ भनेर न्यायको अपिल गर्न पाउने कि नपाउने, त्यसो भए रविजी पीडक हो भनेर कसैले पीडितले उजुरी दिएपछि न्यायिक निकाय, अनुसन्धान गर्ने निकायले अनुसन्धानको प्रक्रिया आरम्भ गर्यो, अभियोजन गर्यो र अदालतले आदेशबाट उहाँ अहिले थुनामा हुनुहुन्छ। सुरुमा उहाँलाई धरोटीमै रिहा गरेको हो नि, तर सुन्नुहोस् न सर, यस्तो गलत कुरा, योभन्दा ठुलो चाहिँ यो यस्तो कुरा गलत कुरा अरू हुन सक्दैन।
यो पनि सेटिङमा भन्ने भनिएको आरोप छ कि तपाईँहरूलाई, सेटिङमा गरियो भन्ने?
हरेक कुरा मन नपर्ने बित्तिकै सेटिङ मन नपर्ने बित्तिकै दलाली, मन नपर्ने बित्तिकै बिचौलिया, यो के भन्न खोजेको हजुर?
त्यो कुरा त्यही त सामान्य जनतामा त्यस्तो इम्प्रेसन किन गइरहेछ भन्ने कुरामा तपाईँहरूले जिम्मेवारी लिइराख्नु भएको छैन कि?
उहाँहरू मात्र चुनाव जितेर आएको होइन। सुन्नुहोस् है, सामान्य होइन, यो राम्रोसँग बौद्धिक विमर्श होस् यो देशमा, नागरिक समाजको तहबाट होस्, विज्ञहरूको तहबाट होस्, बौद्धिक विमर्श होस्। राज्यका यस प्रकारका स्थापित अङ्गहरूले गरेका फैसलाप्रति अनास्था जागृत गर्ने गरी हरेक कुरा कार्यपालिकाको नेतृत्व, हरेक पालिका प्रधानमन्त्री वा मन्त्रीलाई दोष दिएर यसरी जाने कुरा हुँदैन। यसले के गर्छ भने वास्तविक दोषीहरू, वास्तविक अपराधीहरू, वास्तविक तस्कर वा ठगहरू यसले उन्मुक्ति पाउँदै जाने र राज्यका अङ्गहरूले किनभने सही निर्णय गर्न नसक्ने र भिडबाट निर्देशित भएर निर्णय गर्न बाध्य बनाउने यो तहमा राज्यलाई पुर्याउन हुँदैन, यो गर्न हुँदैन।
अरबौँ खाने मान्छेहरू बाहिर छन्, किनभने काङ्ग्रेस एमालेका मान्छे छन्, रविलाई मात्र पारियो भन्ने जे तपाईँहरूलाई आरोप छ त्यसमा के भन्नुहुन्छ?
को को हुन् त? म राजु सर तपाईँलाई आग्रह गर्न चाहन्छु, लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, त्यो करोडौँ र अरबौँ खाने काङ्ग्रेस एमालेका भनेका पात्र को हुन्, के केमा खाए, मुद्दा दर्ता गर्नुहोस् न त। ल, को हो पीडित हो, कसले खायो, कहाँ उसले बदमासी गर्यो, गरौँ न त। राज्यले अनुसन्धान गर्ला, खोजी गर्ला, पात्र भन्दैन पर्यो नि, अमुक ढङ्गबाट कुरा गरेर त भएन। त्यस कारणले गर्दा यस प्रकारको लान्छनायुक्त विषयका आधारबाट हजुर
प्रधानमन्त्रीजीले के भन्नुभयो भने करोडौँ सहकारीको करोडौँ झम्पार्ने, गरिब जनताको पैसा खाएर अनि अन्याय पर्यो भनेर हस्ताक्षर गर्ने भनेर बडो नमिठो ढङ्गले उहाँले, अनि त्यसपछि भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएका छन्। प्रधानमन्त्रीले यति नमिठो ढङ्गले जसरी भन्नुभएको छ त्यसले चाहिँ कस्तो सन्देश जान्छ भन्नु?
सर, न्यायालयले अहिले जेलमा झन्डै 30,000 मान्छेहरू छन्, 29,442 30,000को हाराहारीमा देशभरिका कारागारहरूमा छन्। त्यसमध्ये रविजी एक हुन्। अरू मान्छेहरू के हुन् त त्यसो हो भने? अरू मान्छेहरू के हो त त्यसो हो भने? अरू चाहिँ ठिकै छ।
छविलाल जोशीकै बारेमा कुरा हुँदैन, कुमार रम्तेलका बारेमा कुरा हुँदैन होइन, तर उसलाई मात्रै पारेको भन्ने सन्देश त गइराखेको छ।
यही सहकारी ठगी प्रकरणमा
त्यो त
यो गलत कुरा होइन। कानुनले, तथ्य र प्रमाणले कसैलाई कुनै पदमा आसीन भएको आधारबाट उन्मुक्ति दिने भन्ने हुन सक्दैन सर।
त्यो कुरा हो कि, तर प्रधानमन्त्रीले यस्तो ढङ्गले किन भन्नु पर्यो भने अहिले
र राजसभाले आज कुरा उठाएको म भन्छु, राजसभाका साथीहरूले आज रविजीमाथि एकपछि अर्को उहाँको ब्यानरमा उहाँका नाममा फोटो टाँसेर जे काम गर्दै हुन्छ, यो रविजीमाथिको न्यायको कुराका आधारबाट होइन, यो त अदालतको फैसलाबाट उहाँले त्यो भएको छ, जेलमा कारागारमा हुनुहुन्छ अहिले। एकपछि अर्को राजसभाभित्रकै कयौँ नेताहरूका चर्चा परिचर्चा बाहिर आइराखेको छ। कतै यतातर्फ देखाएर ध्यान यतातर्फ मोड्न लगाएर उहाँले अरू कोही बच्ने बचाउने खेलमा पो यो काम गरिरहनु भएको छैन भन्ने आशंका उब्जिँदैन र
झापामा माइक भाँचिदिनु भयो अरे तपाईँहरूले, हिजो अस्ति मात्रै चर्चा आइराखेको थियो। त्यस्तै गरेर हस्ताक्षर त अब फेरि लोकतन्त्रमा तपाईँले राजनीतिकै एउटा स्टन्टै किन नहोस् अथवा जनतालाई प्रभाव पार्नलाई विभिन्न ढङ्गको स्टन्ट त हुन्छ राजनीतिमा, हुन सक्ला,
यो काम गर्नु राम्रो होइन। हजुर, अदालतको फैसलाका बारेमा चित्त बुझेन कोर्टहरू छन्।
तर गर्न त पाउने भयो नि त लोकतन्त्रमा त।
उहाँ आफै सुन्नुहोस् है, उहाँ आफै जानुभएको होइन, जिल्ला अदालतले के गर्यो, उहाँलाई धरोटीमा बाहिर पठायो।
1 करोड माग्यो, म सहमत छैन भनेर उहाँ पुनरावेदन जानुभयो।
सुन्नुहोस् है, भन्नुहोस् न, कति माग्यो एउटा कुरा भयो, माग्यो, उहाँलाई बाहिर राखेको थियो। त्यसपछि उहाँलाई धरोटी मात्रै कम हो र उहाँलाई त जेल हाल्नुपर्छ भन्यो, सर्वोच्चसम्म आउनुभएको होइन र। अनि सुन्नु, तीन तहको हो के उहाँले दुईवटा कुरा, राजसभा अहिलेको न्याय प्रणालीलाई विश्वास गर्छ कि गर्दैन, अहिलेको लोकतान्त्रिक प्रणालीलाई विश्वास गर्छ कि गर्दैन, अहिलेको व्यवस्थालाई विश्वास गर्छ कि गर्दैन, संविधान र त्यस बमोजिम बनेका कानुन प्रबन्धहरूलाई विश्वास गर्छ कि गर्दैन।
सर्वोच्चले पनि
त्यसकारण अदालतलाई फैसला आउनु पहिला अनेकौँ नारा जुलुस, कोण सभा र चाहिँ र्याली जुलुस गर्नुभयो। उहाँले चाहिँ कानुनी एउटा चाहिँ निरूपणको प्रक्रियालाई अवरोध गर्ने एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ अब्स्ट्रक्सन अफ जस्टिस पनि हो त्यो।
प्रभावित पार्ने।
उहाँले त्यो काम गर्ने प्रयत्न गर्नुभयो। फैसला आइसकेपछि त्यसका बारेमा, त्यसका विपक्षमा जनमत सिर्जना गर्नका लागि हस्ताक्षर क्याम्पेन गर्ने कुरा यो लोकतन्त्र विरोधी कुरा हो, यो विधिको शासन विरोधी कुरा हो, यो संविधानको आधारभूत स्पिरिट विरुद्धको कुरा हो। त्यस कारणले गर्दा यस्तो काम गर्न उहाँले रोक्नुपर्छ र अरू मान्छेहरूलाई
मेरो खालि आग्रह के मात्रै हो भने तपाईँहरूले यी कुराहरूलाई सभ्यतापूर्वक सही ढङ्गले जनतामा लैजाने काममा त तपाईँहरू फेल नै भएको देखिनु भएको छ।
हजुर
किनभने जनताले, सामान्य मान्छेले पनि के भन्छ भने रविलाई फसाएकै हो भनिदिन्छ। तपाईँले होइन, त्यो कानुनी प्रक्रिया अन्तर्गत हो, त्यो एउटा विधि प्रक्रिया अन्तर्गत हो, प्रमाणै तपाईँले देखाउन सक्नु भएन तैपनि हालेको छ भन्छ सामान्य मान्छेले। होइन, प्रमाणकै आधारमा अदालतले यी यी बुँदाहरू देखाएर यी प्रमाणका आधारमा भित्र राखेको भन्ने कुरा भन्न तपाईँ सक्नु भएको छैन, पहिलो कुरा।
नै
दोस्रो कुरो, प्रतिक्रिया व्यक्त गर्दै गर्दाखेरि एकदमै तल्लो स्तरमा तिमीहरू भ्रष्ट तत्त्व, तिमीहरू यस्तो त्यस्तो, तिमीहरू खाएर यो ढङ्गले भन्दै गर्दाखेरि यिनीहरूले पनि उसलाई नङ्ग्याएकै छ, उनीहरूले पनि नङ्ग्याएकै छ, स्वाभाविक हो भन्ने बुझ्छ नि त जनताले, त प्रभाव परेको त्यही हो।
सुन्नुहोस् है, यो चाहिँ के छ भने पछिल्लो चरणमा राजसभा संसदमा जब आयो, संसदभित्रका समग्र बैठकको सुव्यवस्था कायम गर्ने कुरामा चुनौती सिर्जना भएको छ। उहाँहरूले कुनै पनि, उहाँहरू टोटल स्टन्ट र व्यक्तिगत मार्केटिङमा हुनुहुन्छ, जसको कोप भाजनमा आजको बैठक, आजको संसद परिरहेको छ।
संसद
उहाँहरू कोही पनि सदस्य, एक सदस्य अर्को सदस्यबाट उहाँहरू कुनै गाइडेड पनि हुनुहुन्न, एकजना सदस्यबाट अर्को सदस्य काहीँ कतै नियन्त्रित जस्तो पनि हुनुहुन्न। हरेक व्यक्ति स्वच्छन्द ढङ्गबाट अभिव्यक्ति राख्नुहुन्छ, कसैले भनेको कसैले मानेको जस्तो पनि हामी पाउँदैनौँ र कसैले कहाँ छलफल गर्ने, कहाँ कुरा गर्ने।
साँच्चै साँच्चै तपाईँले भनेको कुरा सत्य कुरा हो। यो
म आज तपाईँलाई यो लोकप्रिय मिडिया मार्फत भन्दैछु, उहाँहरू 21 जना सांसदहरू, उहाँहरू कोबाट को चल्ने, कसको कमान्डमा को चल्छ, यति धेरै तपाईँको नेतृत्व विहीनतामा राष्ट्रसभा गुज्रिएको छ, त्यसको कोपभाजनमा त्यसको शिकार आज पार्लियामेन्ट भएको छ र हरेक दिन राष्ट्रसभा मार्फत दूषित र दुर्गन्धित सन्देशहरू देशको बारेमा, डिप्लोमेसीको बारेमा, देशको समग्र राजनीतिको बारेमा, प्रणालीको बारेमा आज गलत ढङ्गबाट सन्देश सम्प्रेषण भइराखेको छ। संसदले हेर्नुहोस्, असाध्यै यस्तो असत्य कुराहरू, जबरजस्ती भ्रामक कुराहरू, लान्छनायुक्त कुराहरू त्यस संस्था मार्फत सम्प्रेषण गर्ने होइन। तर उहाँहरू हरेक दिन ब्लेमिङ मात्रै गर्नुहुन्छ, अरूलाई नराम्रो मात्रै भन्नुहुन्छ।
संसदको तपाईँ
मानव तस्कर के हो? मानव तस्कर भनेको पार्लियामेन्टबाट मानव तस्कर जस्तो गम्भीर कुरा होला, सङ्गठित अपराध, ठगी जन्य अपराधहरू कयौँ मानिसहरूले गरे, कानुन बमोजिम तिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, राज्य त्यसमा लाग्छ भनेर कमिटमेन्ट गर्दा पनि उहाँहरू त्यसलाई ट्रस्ट गर्नुहुन्न। तिमीले भनेका मान्छे बनाएर यस्तो हिसाबले अविश्वास गर्न पाइँदैन।
गृहमन्त्रीलाई तपाईँहरूले बचाउनु भयो अनि यो अरूहरूलाई फसाउनु भयो भन्ने जे ढङ्गले भनिराख्नु भएको छ, गृहमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने परिस्थिति भएन भन्ने एउटा कुरा छ। अर्को चाहिँ अर्को एउटा पात्रका बारेमा दुर्गा प्रसाई भन्ने पात्र तपाईँहरूको व्यवस्थाको विरुद्धमा लाग्नुभयो आफ्नो ठाउँमा छ, तर जसरी एउटा सामान्य ढङ्गले उहाँलाई राजनीतिक व्यक्तिको रूपमा उहाँलाई व्यवहार गर्नु पर्थ्यो त्यो नभएर एकदम प्रतिशोध भयो भन्ने पनि एउटा आरोप छ।
के को राजनीतिक व्यक्ति, कसरी राजनीतिक व्यक्ति हो?
व्यवस्था विरुद्धमै लाग्ने मान्छेलाई राजनीतिक मान्छे,
व्यवस्था विरुद्ध संविधान मान्दैन भने त अराजकता होइन यो। यस्तो चाहिँ अपराधजन्य क्रियाकलापमा मान्छे मार्दै हिँड्ने, आगजनी गर्दै हिँड्ने, तोडफोड हिँड्ने गर्ने, चोरी चकारी गर्दै हिँड्ने, आलु र प्याज समेत नछोड्ने, रक्सीका बोतल नछोड्ने, फ्याक्ट्रीहरू चाहिँ आगजनी गर्ने, अनि आगजनी घर घरमा मान्छे मारेर पत्रकार मार्ने, यो कर्मको नेतृत्व गर्ने, सारा वातावरण बनाउने भूमिका खेल्ने, अनि तिनी राजनीति, यो कुरा त हेर्नु सुहाउँदै नसक्ने कुरा पनि हामीले गर्न भएन। हेर्नुहोस्,
अब यो उहाँले नै लगाउनु भएको थियो प्रधानमन्त्रीलाई लान्छना कि कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भन्ने लगायतका कुराहरू, यस्ता यस्ता जे जे कुराहरू जनताको बिचमा गएको छ।
सुन्नुहोस्, यस्तो झुट कुरा हजुर,
एकपटक आरोप लाग्छ अनि केही समय पछाडि त्यसको बारेमा सत्यार्पण हुने गर्ने, जवाफ दिने, त्यो त जवाफ दिने उचित ठान्दिनँ भन्ने तपाईँहरू भन्ने, उहाँहरूले यस्ता आरोपहरू लगाइराख्ने, जनताको बिचमा तपाईँहरू खराब पात्र हो भन्ने कुरा पर्दै जाने, यसले समग्रतामा समाजको संस्कृति, समाजको सभ्यता, समाजको स्तर पनि गिर्दै जाने, तपाईँहरूको इज्जत प्रतिष्ठा पनि सत्यानाश हुने र कोही पनि गल्ती नै गरेको छ भने पनि कठघरामा पुग्न नपर्ने खालको जे खालको एउटा विशेष सर्कल, एउटा गलत एउटा चक्रव्यूह बनिराखेको छ, त्यसले त समग्रमा त देशलाई त के योगदान गर्छ, व्यवस्थालाई के योगदान गर्छ, राजनीतिलाई के योगदान गर्छ भन्ने तपाईँलाई लाग्छ?
जसले जे कुरा बोलिदिन्छ नि त्यो कुराको मसला विषय बनाएर हामी बहस किन गर्छौँ? के कुरा त्यो सत्य हो त?
त्यो जनताको बिचमा त आखिर कहीँ न कहीँ कसैले उठाउने र कसैले भन्ने, कहीँ न कहीँ स्पष्ट पार्ने प्रयत्न होला नि त त्यो कुरा त।
त्यसको के जवाफ छ र सर? त्यसको के जवाफ छ र सर? त्यसको जवाफ के छ?
अहिले पनि सामान्य मान्छेले के बुझ्छ भने कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ, लुकाएर राख्यो, यो कुरा भनेको उहाँ आरोप लगाउने मान्छेलाई जेलमा पुर्यायो,
यस्ता यो गलत हो। हेर्नुहोस्, कुनै सुन्नुहोस् है, हो यही कुराको प्रभाव यहाँहरूलेबाट भइराखेको छ। जस्तो अहिले विषय निकाल्नुभयो, यो तपाईँहरू जस्तो मिडियाले खोज पत्रकारिता गर्ने मिडियाले ल्याइदिनुहोस् न त, हामीलाई पनि त सहयोग हुन्छ।
छुपाएर डस्ट चाहिँ कार्पेटमा लुकाएर मात्रै हुँदैन, सफा गर्नु पर्यो कि।
प्रधानमन्त्री ठिकै छ, प्रधानमन्त्रीज्यू पनि तपाईँहरूबाट त्यो सहयोगको अपेक्षा गर्नुहुन्छ। ल खोजी गरेर ल्याइदिनुहोस्, संसदबाट उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा यस्ता कतिपय भ्रामक विषयहरूलाई अनावश्यक महत्त्व दिएर हामीले बहस चलाउने कुराले पनि हामी धेरै गलत ठाउँमा यो हजुर।
ठिक छ, ठिक छ। अब अर्को एउटा सन्दर्भ यस्तै भ्रामकै कुरा, अब हुन चाहिँ भ्रामकै हो भन्ने कुरा करिब करिब आइसक्यो, तथापि उठेको कुरा प्रश्न उठाउने र जवाफ दिने
तर यस्तो महत्त्वपूर्ण संस्थाहरूले यस्तो तपाईँ जस्तो एउटा स्थापित एउटा सिनियर पत्रकारले पनि होइन।
होइन। प्रसङ्गता मैले त उठाउने मेरो धर्म हो कि बर्तौलाजी। जस्तो कि स्पेन प्रधानमन्त्री जानुभयो, यही सन्दर्भमा मानव तस्करी गर्ने कुराहरू समेत त्यो अगाडि केही प्रसङ्ग लिएर आएर सांसद सोभिता गौतमले संसदमा आरोप लगाउनु भयो।
हजुर ठिक छ,
उहाँले मैले त्यसो भन्न खोजेको होइन पनि भन्नुभयो, तथापि तपाईँ प्रत्येक सामाजिक सञ्जालमा हेर्नुभयो भने प्रमाणै फेला परिसक्यो त भनेर सन्देश गइराखेको छ।
भन्नु
तपाईँहरू आँखाले त्यतापट्टि आँखा चिम्लिँदै गर्दा नहेर्दै गर्दा मात्रै तपाईँको अहिले समाजमा गएको प्रभाव त रोकिने त होइन।
हो ठिकै हो, होइन ठिकै हो, ठिकै छ, ठिक छ।
हामीले कुरा नउठाउँदैमा, कुरा लुकाउँदैमा पनि प्रभाव नपर्ने त होइन। यसका बारेमा तपाईँ के भन्नुहुन्छ?
यो विषयलाई दुईटा ढङ्गबाट हेरौँ, म एकदम छोटोमै भन्छु।
छोटोमा भन्नुहोस्।
पहिलो कुरा चाहिँ वास्तवमा एउटा विभिन्न खालका एउटा गिरोहहरू सक्रिय रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जस्तो हेर्नुहोस्, अब स्पेन रिसिभिङ कन्ट्रीले भिजा दियो, अब त्यसो हुँदाखेरि हरेक मान्छे नेपालीलाई अब नेपालले अब अहिलेको मान्छे आउने जाने विदेश जाने आउनेको प्रक्रिया त पहिला पासपोर्ट उसले बनाउँछ, नेपालले के दिन्छ नागरिकलाई पासपोर्ट ऊ बनाउन आउँदा पासपोर्ट दिन्छ, उसले अप्लाई कसैलाई दियो गर्यो काहीँ कुनै देशमा गर्यो भने उसले भिजा दिन्छ, सुन्नुहोस् है दिन्छ, हामीले पासपोर्ट दिन्छौँ उसले भिजा दिन्छ।
भिसा विदेशले दिन्छ,
जाने क्रममा कतिपय अवस्थामा अब अध्यागमन प्रणालीभित्र रहेका मान्छेहरूलाई काहीँ सोधखोज हुँदाखेरि पैसा दिएर ऊ सरल ढङ्गबाट सजिलै बाहिर जाने परिस्थिति बन्छ भन्ने कुरा अहिले बिचमा आयो। कतिपय कार्यक्रमको बहाना मान्छे बाहिर जाँदा रहेछन् नफर्किने भन्ने कुरा पनि आइराखेका छ। यो कुरा राज्यको यस्ता विषयहरू उठेपछि गम्भीरताका साथ लिनुपर्छ। यस्तो अपराध कर्ममा अन्तर्राष्ट्रिय फोरमहरूमा जानका लागि विभिन्न हिसाबबाट जाने नफर्किने जे परिस्थिति छ त्यो नफर्किनका लागि जान खोज्ने मान्छेहरूका बारेमा पनि अब गम्भीरताका साथ त्यसलाई पनि त्यो दण्ड कानुनी सजायको दायरामा ल्याउनु पर्यो।
दायरामा ल्याउनु।
र एउटा खतरा के हुन थाल्यो अब हामीलाई डर लाग्यो भने यसरी मान्छे विदेश लुकीछिपी जाने अनि 10-8 वर्षपछि फर्किने अनि नेपालमा आएर फेरि राजनीति गर्ने उप प्रधानमन्त्री बन्ने, यो खालको खतरा चाहिँ हुन्छ कि भन्ने हामीलाई डर लाग्न थाल्यो। त्यसकारण अब आज कोही मान्छे विदेश गएर लुक्यो भने चिन्ता होइन, अब 8-10 वर्षपछि फर्किन्छन्, देशमा आउने, सांसद हुने, फेरि गृहमन्त्री पड्काउने, यो दिशातर्फ नेपालको राजनीति जाला भन्ने खतरा भयो। त्यस कारणले गर्दा पनि यी यस्ता प्रवृत्ति जस्तो रविजी आफै पनि एउटा त भिजिट भिसामा जानुभएछ, ठगी प्रक्रियाबाट उहाँ फेरि त्यहीँबाट सेटल गर्नुभएछ, उहाँले आफूलाई त्यहीँ गर्नुभयो, केही वर्ष बस्नुभयो, गर्नुभयो भन्नुहोस् न, फेरि लिनुभयो, त्याग गरेर फेरि यता त्यता आएर कसो कसो के गरेर गृहमन्त्री पड्काउनु भयो।
एसाइलम क्लेम गरेर त्यहाँको पिआर लिनुभयो, नागरिक बन्नुभयो।
भनेको अर्थ हेर्नुहोस्, हामी त यहाँनिरबाट चिन्तित छौँ। अब त्यसले गर्दा दुईवटा कुरा हो। अस्ति सोभिताजीको प्रसङ्ग ल्याउनु भएको भएर सोभिताजीले सुरुमा राख्दा प्रधानमन्त्रीकै टिम प्रधानमन्त्री लक्षित हो झन् जस्तो पारेर मिडियाकर्मीलाई पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि त्यसो हो, हामी सबैले त्यसलाई प्रश्न गऱ्यौँ।
हामीले बुझ्दा त्यही बुझेका थियौँ।
भोलिपल्ट उहाँले प्रश्न पार्नु भएपछि हामीले प्रति प्रश्न गरेनौँ। र केही मान्छेहरू विभिन्न यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा, संयुक्त राष्ट्रका सङ्घका फोरमहरूमा सिभिल सोसाइटीका विभिन्न चाहिँ सेक्टरहरूबाट मान्छेहरूको प्रतिनिधित्व हुने गरेका हामी पाउँछौँ। जस्तो अस्ति केही समय अगाडिको चाहिँ यो जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा त्यसमा पनि नेपाल सरकारको प्रतिनिधिहरू पनि गएका थिए र देशका विभिन्न चाहिँ त्यससँग सम्बन्धित काम गर्ने एनजिओहरूबाट, सिभिल सोसाइटीहरूबाट मान्छेहरू गएका थिए। राष्ट्रपति सुन्नुहोस् होइन भन्नु, त्यो कार्यक्रममा राष्ट्रपति जानुभएको थियो, राष्ट्रपति नै चाहिँ समावेश भएको कार्यक्रम हो नि त्यो।
नेपालबाट मात्र होइन, दिल्लीबाट पनि उडेको भन्ने देखियो, बुझियो, ठिक हो।
भनेको अर्थ हामी त राज्यको तर्फबाट, राष्ट्रको तर्फबाट गएको एउटा च्याप्टर भयो, त्यो डेलिगेसन टिममा आयो आएन त्यहाँ प्रश्न गरौँ। अरू चाहिँ इन्टरनेसनल यस्ता कन्फरेन्सहरूमा अरू सेक्टरबाट गएका त्यही देशमा त्यही नामको कार्यक्रम भए पनि फरक फरक इभेन्ट्सहरू हुन्छ, फरक फरक
संलग्नता कति हो भन्ने कुरा तथ्यगत ढङ्गले आरोप लगाउने र त्यसको जवाफदेही हुनुपर्ने कुरा हुनुपर्नेमा तथ्यगत आरोप पनि सकभर सबै तपाईँ खराब हो भनेर मैले घुमाइ फिराई त्यही भन्ने संस्कृतिकै अहिले जति प्रश्न मैले गरिरहेको छु त्यही संस्कृतिमा भएका समस्याहरूको त्यो पटाक्षेप मैले गरिराखेको हो।
त्यो गर्नुपर्छ र यसमा हुनुपर्छ। हजुर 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 हो हो
अब यो करिब करिब यसमा सकौँ। र अर्को एउटा प्रसङ्ग आएको छ, आज सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा पनि दिनुभएको छ र अडियो बाहिर आयो भ्रष्टाचारको डिल गरेको भन्ने, त्यसमा चाहिँ भूमि सुधार मन्त्री बलराम अधिकारी र पूर्व मन्त्री रञ्जिता श्रेष्ठको पनि संलग्नताको बारेमा बाहिर प्रश्न उठिराखेको छ।
ठिक छ ठिक छ हजुर।
यसमा सरकार र सत्तारूढ दलहरूले कसरी यसलाई प्रतिक्रिया दिने र कसरी यसलाई के गर्ने भन्ने सोचमा तपाईँहरू हुनुहुन्छ?
सामान्य प्रधानज्यूले यसलाई एकदम गम्भीरताका साथ नजिकबाट हेर्नुभएको छ। सामान्य प्रधानज्यूले मान्य
रामकुमार गुप्ता प्रशासन मन्त्री।
सामान्य प्रशासन मन्त्री, सङ्घीय सामान्य भन्दा सङ्घीय मामिला मन्त्रीजीलाई चाहिँ आजै उहाँले निर्देशन दिनुभयो। आजै उहाँको राजीनामा पनि आइसकेको छ। त्यस कारणले गर्दा व्यक्तिहरूप्रति, सार्वजनिक जिम्मेवारी रहेका व्यक्तिहरूप्रति प्रश्नहरू उठेपछि त्यसप्रतिको जवाफदेहिता, त्यो जवाफदेहिता कानुनी जवाफदेहिता होला, व्यक्तिगत जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, उहाँ स्वयंले त्यसले चाहिँ मा उभिनुपर्छ। त्यस विरुद्ध उहाँ यदि निर्दोष हो भने लागेको कसुर, लागेको आरोप, लागेको प्रश्न, उठेका खबरदारी वा प्रश्न विरुद्धको प्रमाणको भार पुर्याउने दायित्व उहाँ स्वयंको हुन्छ। त्यसले गर्दा यसमा हामी एकदम प्रष्ट छौँ। यस्ता गल्ती गर्ने कोही कसैलाई पनि छुट दिने हुँदैन।
यसमा जोगाउने, छुपाउने, बचाउने काममा तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न?
यो किमार्थ हाम्रो पार्टी नो, यो गलत कुरा हो।
त्यही आरोप छ तपाईँहरूलाई। फेरि
अब मन्त्रीले राजीनामा दिन लगाइसक्यो।
तपाईँलाई हिजो लगाएको आरोप त्यही होइन र भने के प्रचण्डजीले के भन्नुभयो, आफ्नालाई बचाउने अरूलाई फसाउने तपाईँहरू हो भनेको कुरालाई त्यही आरोप त छ त अहिले।
अहिलेसम्म उहाँले हिजो बरु विभिन्न अनुसन्धानको प्रयोजनबाट सुनकाण्डमा तपाईँ हेर्नुभयो भने को पर्नुहुन्थ्यो? उहाँकै मूर्धन्य चाहिँ किचन क्याबिनेटकै मान्छेहरू थिए नि। उहाँका पार्टीका पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति भइसकेका परिवारका सदस्य पनि हामीले मिलीभगत भएको देख्यौँ। पूर्व सभामुख भइसकेका व्यक्तिहरू हामीले देखेनौँ र हजुर। त्यस कारण त्यतातर्फ जान चाहन्न, हामी लान्छना लगाउन चाहँदैनौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, सुशासनप्रति हामी प्रतिबद्ध छौँ। कोही कसैले पनि भ्रष्टाचारजन्य क्रियाकलापमा सार्वजनिक पदमा बसेर व्यक्तिगत लाभका हितका लागि काम गर्छ भने त्यस्ता व्यक्तिहरूलाई जो गम्भीरताका साथ सरकारले, सामान्य प्रधानज्यूले पनि नोटिसमा लिनुहुन्छ र कारबाहीको दायरामा ल्याउने कुरा हुन्छ र उहाँहरूको जिम्मेवारीको कन्टिन्युटी हुँदैन भन्ने कुराको यो एउटा प्रमाण हो राजकुमार गुप्ताजीको। त्यस कारण यसमा म धेरै भन्न चाहन्न। उहाँले पनि प्रश्न भन्नुभएको छ।
अरू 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 व्यक्तिहरूको बारेमा पनि
मान्य मन्त्रीज्यूले पनि के भन्नुभयो भने मेरो संलग्नता छैन। उहाँले भनेको कुरा पनि भन्नु पर्यो, मेरो संलग्नता छैन, संलग्नता रहेकोमा म सजाय भोग्न तयार छु र अनुसन्धानको लागि मैले मार्ग प्रशस्त गरेको छु भन्नुभएपछि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
ठिक छ। अरू मन्त्री जस्तै बलराम अधिकारी जो भूमि सुधार मन्त्री हुनुहुन्छ, उहाँका सन्दर्भमा पनि त्यहाँ अडियोमा बोलिएको छ र रञ्जिता श्रेष्ठको समेतकोलाई राखेर सरकारले निष्पक्ष छानबिन गर्छ र यदि दोषी कहीँ छन् भनेदेखि त्यसको छानबिनका आधारमा अभियोजन हुने कुरा र कठघरामा कानुन कठघरामा लैजाने कुरामा तपाईँहरूले बचाउने कुरा केही गर्नुहुन्न, एकदम निर्ममतापूर्वक काम गर्नुहुन्छ।
हजुर ठिक छ, यसमा त्यो केही हुँदैन। प्रश्न उठेको भयो भने एकदम यसमा कुनै कुनै कन्फ्युजनै छैन। प्रश्न उठेपछि सम्बन्धित प्रश्नप्रतिको जवाफदेहिता निज व्यक्तिहरूको रहन्छ।
अब अर्को एउटा सन्दर्भ छ, निकै चर्चा पनि चलिराखेको छ, तपाईँहरूको पार्टीको आन्तरिक मामिला जस्तो भए पनि यो राष्ट्रिय राजनीतिको एउटा केन्द्रीय प्रश्न जस्तो छ कि पूर्व राष्ट्रपति भइसकेको व्यक्ति पार्टीको राजनीतिमा पुनः फर्किन हुन्छ कि हुँदैन, फर्किएर फेरि एउटा राष्ट्रको अभिभावक भइसकेको व्यक्ति चाहिँ एउटा पार्टीको त्यसमा पनि गुटको नेता बन्ने र यो स्वार्थका जे जति छिनाझप्टीहरू हुन्छन् ठिक बेठिक अहिले जे देखिएको छ त्यो क्रियामा एउटा स्तरमा पुगिसकेको मान्छे तल आउनुहुन्छ कि हुँदैन भन्ने एउटा सन्दर्भ छ। एउटा पक्षले भनिरहेछ यो यसले चाहिँ गणतन्त्रलाई समेत बदनाम गर्यो, राष्ट्रपति संस्थालाई पनि बदनाम गर्छ। राष्ट्रपति भनेको दलको कार्यकर्ता हुन्छ, राष्ट्रपति भनेको अभिभावक हुँदैन, एउटा स्तरको चाहिँ एउटा स्वतन्त्र मान्छे हुन सक्दैन भनेर एउटा पक्षले आरोप जे लगाइरहेछ, यो कुराले पुष्टि गर्यो भन्नेहरूका लागि यो एउटा उदाहरण बनेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
म नेकपा एमालेको म एउटा कार्यकर्ता हुँ, म संसदीय दलको म प्रमुख सचेतक हुँ। मेरो पार्टीले जे निर्णय गर्छ निर्णय गरे बावजुद म बोलाउँला त्यसपछि। र आज तपाईँले प्रश्न सोध्दै गर्दा नसोध्नु भएको भए हुन्थ्यो, सोधिसक्नु भएपछि मैले यसमा जवाफ दिनुपर्छ। यो मेरो नितान्त व्यक्तिगत मत हो। राष्ट्रपति भनेको यो अहिलेको गणतान्त्रिक व्यवस्थाको प्रतीक हो, यो गौरव हो, यो व्यक्ति होइन, यो संस्था हो। पूर्व राष्ट्रपति भए पनि त्यही गरिमाका साथ आम जनताले र देशले बुझ्ने गर्दछन्। देशले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि त्यही आधारबाट त्यही सम्मानका साथ ग्रहण गर्ने गरिन्छ, पद भूमिकामा नभए पनि। त्यस कारणले गर्दा यो संस्था चाहिँ कुनै एउटा दल विशेषको होइन, कुनै पार्टी विशेषको होइन, सबैको साझा व्यक्तिका रूपमा रहनुपर्छ। त्यो व्यवस्था, यो गणतन्त्र र यो हामीले कल्पना गरेको, हामीले अभ्यास गरेको व्यवस्थाले पनि त्यो कुराको अपेक्षा गर्दछ। र त्यति मात्रै होइन, कहिलेकाहीँ मान्नुहोस् देशमा सङ्कटहरू आइलाग्यो, दलहरूको बिचमा तीव्र तिक्तता रहे, अन्तर्विरोधहरू निर्माण भयो भने त्यस्तो बेलामा त्यो अन्तर्विरोध, तिक्तता, मनमुटाव, द्वन्द्व हल गर्नका लागि गुहार माग्ने ठाउँ कहाँ हो त भन्दा यस्तै यस्ता इन्स्टिट्युसनहरू हुन्। देशका लागि कतिपय पात्र वा संस्थाहरू अभिभावकीय भूमिका जहिले पनि रहनुपर्छ, जहिले पनि। ती त्यस्ता व्यक्ति को हुन् त भन्दा त्यो जहिले पनि पार्टीको साधारण सदस्य पनि त्याग गरेर शपथ लिएको व्यक्ति भनेको राष्ट्रपति हो। त्यस्ता संस्थाहरू जीवन्त रूपमा रहनुपर्छ। त्यस कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु, व्यक्ति स्वयंको लागि के हो, के लाग्छ, निजको संविधान कानुन प्रबन्ध बमोजिम सोच्ने कुरामा म अन्यथा भन्दिनँ। तर यो व्यवस्था, हाम्रो स्पिरिट, हामीले अभ्यास गरेको यस यो सबैका हिसाबले यो संस्थालाई मैले के पनि भन्छु भने समग्रताको अभिभावकीय भूमिकाका लागि पनि त्यस्तो संस्थाहरूलाई मर्यादित बनाएर राख्नुपर्छ, विवादित होइन, कम विवादित बनाएर सबैको चाहिँ साझा संस्थाका रूपमा राखिरहनुपर्छ,
लोकतान्त्रिक गणतान्त्रिक मूल्य मान्यताको हिसाबले, राष्ट्रपति संस्थाको हिसाबले राजनीतिबाट साँच्चीकै माथि उठ्नुपर्ने संस्था एकपटक उठिसके पछाडि तल गिर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत रूपमा मलाई लागेको कुरा थियो।
राख्नुपर्छ। हजुर,
तपाईँले सैद्धान्तिक आवरणमा जे भने पनि तपाईँ पनि स्पष्ट रूपमा अहिले विद्यादेवी भण्डारीले जे गर्नुभयो त्यो ठिक गर्नु भएन भन्ने मेरो मान्यतामा तपाईँ सहमत हुनुहुन्छ। यो घुमाइ फेराइ भए पनि भन्ने बुझेँ मैले, त्यो गलत बुझेँ मैले?
मैले व्यक्तिगत कुरा गरिनँ, मैले आम रूपमा मैले यहाँले नाम लिनुभयो विद्यादेवी भण्डारीजीको, उहाँको म सम्मानित व्यक्तिको बारेमा मैले नाम लिनु त्यो हाइटको नेताको मैले जरुरी हुँदैन।
तपाईँको सदस्यता रिन्यू गर्नुभयो अब।
म यति भन्छु, ठिक छ, मैले यति भन्न चाहन्छु, मैले यति भने सैद्धान्तिक कुरा म भन्न चाहन्छु। र जस्तो एउटा कुरा, जस्तो न्यायपालिकाप्रति हामी भरोसा गर्छौँ, जस्तो वकालती पेसामा जीवनभर वकालत गर्छन् मान्छेहरूले, सर्वोच्चमा न्यायाधीश भएर पनि जानुहुन्छ बारबाट, प्रधान न्यायाधीश पनि त्यही क्रममा रोल क्रममा परेपछि बन्नु होला। तर उहाँहरूले त्यो जिम्मेवारी वहन गरिसकेपछि, रिटायर भएपछि उहाँहरू वकालती पेसामा आउन पाउनुहुन्न। त्यो चाहिँ संविधानमै व्यवस्था गरेका छौँ हामीले। यसको अर्थ के हो भने सर्वोच्चको प्रधान न्यायाधीश
यसमा संविधानमा त्यस्तो व्यवस्था नगरे पनि त्यो ढङ्गले गर्नु पर्थ्यो भन्ने तपाईँको धारणा।
यस नै गर्नु पर्थ्यो होइन, कतिपय राजनीतिक संस्थाहरूले मानक बनाउनुपर्छ। राष्ट्रपति राजनीतिक संस्था हो, तर यस कतिपय कुरा हेर्नुहोस् सिर्जना गर्नुपर्छ, कतिपय रचना गर्नुपर्छ, कतिपय मानकहरू सिर्जना गर्ने हो, रचना गर्ने हो।
सबै कुरा लिखित मात्रै हुँदैन भन्ने भयो।
म फेरि पनि भन्न चाहन्छु, राष्ट्रपति भइसकेको जिम्मेवारी त्यो राष्ट्रको एउटा गौरव हो, यो व्यवस्थाको प्रतीक हो, यो सिङ्गो देशको अभिभावकीय संस्था हो। कुनै दल विशेषको हिसाबले मात्रै त्यो साँघुरो दायराबाट लैजाने कुरा किमार्थ देशको लागि, व्यवस्थाका लागि हितकर हुन्न भन्ने कुरा खुलेर प्रष्ट ढङ्गले भन्न चाहन्छु म।
अब अर्को कोणबाट भन्दा बर्तौलाजी के छ भने ओलीजीलाई एमालेमा चुनौती दिन सक्ने दोस्रो तहका नेताले पनि कसैले नसक्ने भइसके पछाडि ओलीजीलाई अब कसरी विस्थापित गर्ने त भन्ने एउटा त्यो जसले उहाँको विपक्षमा थिए अगाडि आएर कोही बोल्न नसक्ने, तर विद्यादेवी भण्डारीको काँधमा बन्दुक राखेर पड्काउन सकिन्छ भन्ने हिसाबले उहाँलाई अघि सारियो। त्यो चाहिँ नेकपा एमाले भित्रकै दोस्रो तहका नेताहरू जसले अब मैले नेतृत्व पाउँदिनँ भन्ने ठान्छन्, केही समय कुर्नलाई उनीहरूलाई गाह्रो भइराखेको थियो, उनीहरूले गरेको यो षड्यन्त्र हो भनेर उहाँलाई तानियो, बाध्य पारियो भन्ने पनि एउटा मत छ। त्यसमा सत्यता कति छ?
होइन, पार्टीहरू भनेको समाजकै एउटा रिफ्लेक्सन हो, होइन, उपज हो। समाजमा विभिन्न थरीका मान्छेहरू हुन्छन्, आफ्नो स्वार्थको रोटी सेकाउन खोज्ने प्रवृत्ति भएका मान्छेहरू पार्टीहरूमा पनि हुन्छन्। काहीँ कतै कयौँ मान्छेहरूले त्यस्तो सोच विचार राख्न सक्छन्। तर म यति भन्न चाहन्छु, हाम्रो पार्टीमा हामीले एउटा कयौँ हिसाबले हामी देख्छौँ घेराबन्दी छ। हाम्रो नेतृत्व सामान्य प्रधानमन्त्रीमाथि, हाम्रो नेतृत्वमाथि एमाले कमजोर भइदियोस्, नेतृत्व कमजोर भइदियोस् भन्ने चाहना राखेका देशभित्र मात्रै होइन, योभन्दा बाहिर पनि शक्तिहरू छन्, हामीलाई थाहा छ। त्यसकारण सामान्य प्रधानमन्त्री हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई कमजोर बनाउन, उहाँलाई कमजोर बनाउँदा एमाले कमजोर हुन्छ भन्ने त्यो अभिलाषा बोकेर बसेकाहरूले कयौँ खेतीपाती गरिरहेका हुन सक्छन्। म यति भन्न चाहन्छु, हाम्रो पार्टीमा हामी सहजताका साथ, सरलताका साथ उठेका प्रश्नहरूको त्यसको न्यायिक निरूपण हाम्रा महाधिवेशनहरूबाट, विधान अधिवेशनबाट, महाधिवेशनबाट, नेतृत्व अर्को पार्टीको 11औं महाधिवेशन हुन्छ, त्यहीँ हामी व्यापक बहस गर्छौँ, फैसला त्यहीँबाट गर्छौँ। तर हामीले सोची विचारिकन के ठिक के बेठिक भन्ने निर्णय लिन सक्ने सामर्थ्यमा चाहिँ एमालेका देशभरिका एदेखि जेडसम्मका कार्यकर्ताहरू हुन सक्छन्, जसले यो पार्टीलाई समृद्ध बनाउन चाहन्छन्, बलियो बनाउन चाहन्छन्। हामी सबै एक ठाउँमा एउटा चाहिँ सुझबुझपूर्ण निर्णय गर्न सक्छौँ भन्ने ठाउँमा छौँ भन्ने लाग्छ। त्यस कारणले गर्दा हामी सहजताका साथ, विवादबाट होइन, एकताबाट, हार्दिकताबाट, समझदारीबाटै हाम्रो पार्टी अगाडि बढ्छ। त्यसको नेतृत्व सामान्य प्रधानमन्त्रीले गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास हामी सबैलाई छ।
ठिक छ, होइन? त्यो त नेतृत्व त तपाईँहरूले एउटा प्रक्रियामा गएर निष्कर्षमा जानु होला, विद्यादेवी भण्डारी जित्नु होला, हार्नु होला, त्यो भोलिको कुरा होला।
हजुर,
तर फर्किने कुरामा समेत तपाईँहरूले कम्तीमा पनि पार्टीको निश्चित मान्छेहरू बसेर यो त उपयुक्त हुन्छ या हुँदैन भनेको भए ठिक हुन्थ्यो। त्यो तपाईँहरूको आन्तरिक मामला हो, तथापि त्यसले समग्र राजनीतिलाई प्रभावित पार्ने भएको हुनाले हामीले खालि एउटा बाहिरबाट भन्ने सन्दर्भ मात्रै हो। अर्को एउटा षड्यन्त्र सिद्धान्त पनि छ यसका सन्दर्भमा चाहिँ, जुन तपाईँहरूले त्यो प्रश्न नगरिदिए हुन्थ्यो भन्ठान्नुहुन्छ, तर मैले गर्नु के पर्छ भने एउटा पक्षले के भन्छ भने विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्काउने योजना र यो चाहिँ सबै यो डिजाइन नै केपी शर्मा ओलीको हो। आफू पछि उहाँलाई स्थापित गर्नको निम्ति उहाँले त्यो पहिला पनि चाहनु भएको थियो, अहिले पनि राष्ट्रपति बनाउँदादेखि लिएर पछि पनि हस्तान्तरण गर्ने डिजाइन उहाँको हो भन्ने पनि एउटा षड्यन्त्र सिद्धान्त छ। र त्यसको पछाडिको आधार कतै हो कि भनेर भन्ने सन्दर्भ के छ भने जति हिजो केपी बा जिन्दाबाद भन्नेहरू, बा भन्नेहरू एकदमै कमिटेड मान्छेहरू अहिले विद्या भण्डारीको पछाडि लागेको देखिएबाट पनि कतै त्यो हो त होइन भन्ने षड्यन्त्र सिद्धान्तलाई त्यसले बल त पुर्याउँदैन भन्ने सन्दर्भमा तपाईँको भनाइ के छ?
म एकदमै एकदम प्रष्ट शब्दमा भन्छु, यहाँले सामान्य प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्षसँग जोडेर यो विषय राख्नुभयो। पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँले जे कुरा गर्ने हो त्यो बोलेर गर्नुहुन्छ। कुनै छलछाम लुकाएर काहीँ कतै नभनिकन एकदम भित्र अर्को चाहिँ एउटा योजना बनाउने, बाहिर अर्को भन्ने, त्यो गर्ने त्यो क्यारेक्टर पनि होइन, त्यो पात्र पनि होइन, त्यो पर्सनालिटी पनि होइन सामान्य प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दा उहाँले आजसम्म तपाईँ हेर्नुहोस्, उहाँको आजसम्मको जीवन चक्रलाई उहाँले हिजो जे कुरा हरेक कुरा जे बोल्नुहुन्छ त्यो बोलेको कुरातर्फ जोडेर काम गर्नुहुन्छ र जे कुरा गर्न पर्ने हो त्यो कुरा बोलेर प्रष्ट भनेर गर्नुहुन्छ। त्यसमा काहीँ कतै कुनै यस्तो यो एकदम मैले आरोप लगाउनेहरूले लगाए होलान्, एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, जे गरिन्छ कुनै छैन।
त्यसकारण कुनै षड्यन्त्र सिद्धान्त छैन यसमा। ठिक छ, ठिक छ, यसमा कुनै सत्यता छैन। तर अर्को एउटा सन्दर्भ छ कि यो चाहिँ जति मान्छेहरू उहाँहरूसँग संलग्न का सन्दर्भ पनि भयो।
हजुर,
अर्को नेकपा एमालेको विगत हेर्ने हो भने या त तपाईँ अध्यक्ष अथवा प्रमुख प्राधिकारलाई मान्नुहोस् या छोडेर जानुहोस् अथवा पार्टी फुटाउनुहोस्। तपाईँहरूको अहिले जे जस्तो दुई धारको अहिले सङ्घर्ष देखिन थाल्यो, यसले नेकपा एमालेलाई कमजोर पार्ने र अन्ततोगत्वा फुटाउन सक्ने सम्भावना र त्यो फुटेको चोइटो चाहिँ अरू माओवादी, नेकपा एस लगायतका कतिपयले वाम एकताका नाममा त्यो गर्न प्रयास गरिरहेको भन्ने पनि कतिपयको कुण छ। त्यसमा चाहिँ तपाईँको के धारणा छ प्रसङ्ग?
होइन, एउटा जीवन्त पार्टीमा हेर्नुहोस्, विचारहरूको बारेमा, नेतृत्वकै बारेमा, पात्रका बारेमा पनि बहसहरू हुन्छन्। ठिक बेठिक भन्न सक्छ हजुर, को उपयुक्त।
तर पार्टी फुट्न सक्ने, दुर्घटना हुन सक्ने सम्भाव्यता तपाईँलाई अहिले लाग्दैन?
सुन्नुहोस् न,
त्यस्तो
सुन्नुहोस्, यस्तो यो असम्भव कुरा हो।
हुँदैन।
र हामी सुन्नुहोस्, जनवादको कार्यनीतिलाई स्वीकार गरेर, प्रतिस्पर्धाको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति, राजनीतिक पार्टी हो एमाले। त्यस कारणले गर्दा विचारमा हुने बहस, छलफल, नेतृत्वमा हुने प्रतिस्पर्धालाई हामीले अन्यथा लिन सक्दैनौँ। प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल गर्ने त्यो चाहिँ एउटा जनवादको कार्यनीतिलाई स्वीकार गरेको पार्टी एउटा मैले भने छलफल हुनसक्छ, फेरि पनि हामी एकता समझदारीका साथ एक ढिक्का भएर हामी अगाडि बढ्छौँ। पार्टीलाई मजबुत बनाउने सङ्कल्प आम नेता कार्यकर्ताको छ, त्यसमा काहीँ कतै अन्यथा ढङ्गबाट बुझ्न पनि हुँदैन। र पार्टीमा यस प्रकारले अहिले यहाँले प्रश्न उठाएको जस्तो यस्तो परिस्थितिमा हाम्रो पार्टी काहीँ कतैबाट पुग्ने स्थिति पनि रहँदैन, त्यो सम्भावना पनि छैन।
तपाईँहरूलाई लाग्छ कि अन्तिममा क्लोजिङ नोट चाहिँ के भने देशको यो वास्तवमा अवस्था भन्दा पनि अवस्थाका प्रतिको प्रतिक्रिया चाहिँ अत्यन्तै निराशाजनक छ कि पित्त प्रधान अथवा नकारात्मकता, निराशा बढिरहेको परिस्थितिमा अब दुईटा मुख्य मुख्य दल मिलेर बनाएको सरकारले पनि आशा जगाउन नसकेको परिस्थितिमा अन्तिम प्रयोग जस्तो गरेको अवस्थामा अबको 1-2 वर्ष जति तपाईँहरूले शासनमा रहनुहुन्छ एकतापूर्ण ढङ्गले यो सहमतिमा भएकै हिसाबले सबै कुरा गर्नुहुन्छ र जनतालाई आशा जगाउने र अर्थतन्त्र र सुशासनलाई चाहिँ त्यसको ग्राफलाई माथि लैजाने कुरामा तपाईँहरूले योगदान गर्न सकिन्छ भन्ने कुराको कन्फिडेन्ट हुन्छ नि, विश्वास, आत्मविश्वास।
हजुर, ओहो, हजुर हजुर, हो हो,
तपाईँ एउटा नेता भएको हिसाबले सो झट्टै हेर्दाखेरि होइन यस्तो देशमा केही हुँदैन भन्ने पनि लाइन छ।
होइन, त्यस्तो होइन, हुन्छ, एकदम हुन्छ, हामी गर्न सक्छौँ।
कति हुन्छ अन्तिममा
किनभने राजनीतिक दललाई मात्रै गाली गरेर हुँदैन।
योजनाबद्ध ढङ्गले कति गर्नु भएको छ भन्ने?
सुन्नुहोस्, एकदम छौँ। अहिले तपाईँले एक वर्षको समीक्षा गर्नु न, बिग्रेको अर्थतन्त्रलाई एउटा लयमा ल्याएका छौँ, सकारात्मकतर्फ मूल्य लगेका छौँ, सुरु भएका कामहरूलाई राम्रो ठाउँमा लगेका छौँ। हामीले चाहिँ लामो समयदेखि एउटा चाहिँ छलफल द्वन्द्वमा रहेको एउटा चाहिँ शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई निष्कर्षमा पुर्याउनका लागि टिआरसी बिल पारित गरेर आयोग बनाएर काम गरिरहेका छौँ। संहिता कानुनसँग जोडिएका, संविधान कानुनसँग जोडिएका महत्त्वपूर्ण कानुनहरू यही सरकारले एकपछिहरूको पारित गर्दै अगाडि बढिरहेको छ। लगानीको एउटा वातावरण बन्दैछ, त्यसले रोजगारी सिर्जना गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ सहज एउटा व्यावसायिक वातावरण, लगानीको वातावरण, त्यो एउटा सहजताका तर्फ मुलुक अगाडि बढ्ने स्थिति बनेको छ। र म यति भन्न चाहन्छु, यो कोलिसन गभर्मेन्ट हो, एकल गभर्मेन्ट जस्तो कोलिसन गभर्मेन्ट हुँदैन। जसरी एकल गभर्मेन्टले चाहिँ एउटा माइलेज लिन सक्थ्यो, कोलिसन गभर्मेन्टको चाहिँ केही त्यसमा विभिन्न ठाउँहरूमा अब्स्ट्याकलहरू हुन्छन्, त्यसले गर्दा पनि अप्ठ्यारो।
ठिक हो।
त्यस कारण दललाई मात्रै, सांसद वा मन्त्री प्रधानमन्त्रीलाई मात्रै दोष लगाएर भएन। हामीसित विकल्पै छैन। यो 5 वर्ष त यस्तै अस्थिर सरकार, त्यो अस्थिर सरकार बन्ने चक्र अन्त्य गरेर काङ्ग्रेस एमाले मिलेका हौँ, जबकि हामी एक अर्काका प्रतिस्पर्धी हौँ। एकले अर्कालाई चुनावमा भोलि हराएर भोलि एकल गभर्मेन्ट बनाउने त्यो सङ्कल्प बोक्नु पर्नेछ। काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी एमाले हो, हाम्रो काङ्ग्रेस हो। त्यस कारणले गर्दा यो पाटोमा
देशको परिस्थितिले बाध्यात्मक ढङ्गले एक ठाउँमा लगेको,
यस हो र हामी अधिकतम राम्रो गर्छौँ, बिगार्ने कुरा गर्दैनौँ, बिगार्ने काममा हामी छोडिँदैनौँ। अधिकतम देशको हितमा डेलिभरीमा
देशलाई दुर्घटना हुनबाट बचाउन सक्ने कन्फिडेन्ट कति छ भन्ने मेरो प्रश्न हो।
होइन, हामीले सकारात्मक ढङ्गबाट कन्फिडेन्स छ, हामी फुल अफ कन्फिडेन्सका साथ काम गरिरहेका छौँ। यति कुरा हो कि संसदमा असहिष्णु, अपरिपक्व, अमर्यादित विपक्षी दल भएको कारणले गर्दा स्टन्ट गर्ने, प्रचारबाजी गर्ने, आजका लागि मात्रै सोच्ने विपक्षीहरू, प्रतिपक्षीहरू भएका कारणले गर्दा समस्या छ। सत्यका आधारबाट होइन, तथ्यका आधारबाट होइन, प्रमाणका आधारबाट होइन, लान्छनाका आधारबाट बदनामित गर्ने जे प्रयत्न गर्ने त्यो कार्यशैली संसदमा छ, त्यसले पनि देशभरि एउटा निराशाको सन्देश सम्प्रेषण भइरहेको छ। त्यो हाम्रो लागि चुनौती हो र हामी राम्रो काम गर्ने प्रयत्नका साथ यो ओठे जवाफ मात्रै होइन, करणीमा पनि हामीले त्यो गरिरहेको कुरा म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु।
हस्
हामी त्यही ढङ्गबाट अगाडि बढ्छौँ।
हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, संसदमा मुख्य सचेतक महेश बर्तौला। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।